नमामि बुद्धं गुणसागरन्तं नमामि धम्मं सुगतेन देशितं नमामि संघं मुनिराजसावकं। नमो बुद्धाय, नमो धम्माय, नमो संघाय। श्रद्धालु उपासक उपासिका तथा सद्धर्मप्रेमी महानुभावहरू, आज मिति 2078 साल भाद्र 18 गते शुक्रबार, सदाझैँ बिहानको 9 बजे हामी फेसबुक लाइभ धर्मदेशना लिएर उपस्थित भइसकेका छौँ। देश विदेशबाट देशना सुन्नको निमित्त फेसबुकमा जोडिरहनुहुने सम्पूर्ण उपासक उपासिका तथा सद्धर्मप्रेमी महानुभावहरूलाई सदाझैँ म भिक्षु विमलो श्री सिद्धिमङ्गल बुद्ध विहार सिद्धिपुर सानागाउँ थसी महालक्ष्मी नगरपालिका वडा नम्बर 6 बुद्ध मार्गबाट सबैलाई सदाझैँ आज पनि न्यानो न्यानो स्वागत टक्र्याउन चाहन्छु। आजको यो फेसबुक लाइभ धर्मदेशना 529 भागमा तपाईहरूलाई स्वागत गर्न चाहन्छु। त उपासक उपासिकाहरू, देशनाको क्रममा 529 भागमा हामीले विषयवस्तु राखेका छौँ। महाप्रजापति गौतमीले गर्नुभएको चीवरदानको सन्दर्भमा जुन मिलिन्द राजाले नागसेन भन्तेलाई जुन प्रश्न सोध्नु भएको थियो, त्यो प्रश्नको आधारमा हामीले आजको देशना तय गरेका छौँ। र हिजो धर्मस्थलीमा धर्मदेशना भएको कारणले नेवारी भाषामा उता धर्मदेशना भयो र मिलिन्द प्रश्नलाई हामीले उता चाहिँ देशना गरिएन। उता चाहिँ हामीले 5 जना उपासकहरूको विविधता बारेमा हामीले देशना गर्यौँ। त आज फेरि हामी मिलिन्द प्रश्नलाई अब अगाडि सार्दैछौँ। तपाईहरूलाई एउटा घटना मैले बुद्ध जीवनी देशना गर्दाखेरि पनि तपाईहरूलाई मैले यो सन्दर्भ त उठाइसकेको थिएँ, तर मिलिन्द राजाले कसरी यो सन्दर्भलाई उठाउनु भयो र नागसेन भन्तेले यो सन्दर्भलाई कसरी समाधान गर्नुभयो भन्ने विषयलाई लिएर आज हामी देशना गर्नेछौँ। त महाप्रजापति गौतमी भनेको को होला भन्ने तपाईहरूलाई जिज्ञासा लाग्न सक्ला। महाप्रजापति गौतमी भनेको महारानी कपिलवस्तु नरेश शुद्धोदन महाराजका कान्छी महारानी, शुद्धोदन महाराजका जेठी महारानी महामाया देवी र कान्छी महारानी महाप्रजापति गौतमी। हुन त नाताको हिसाबबाट महामाया देवी र प्रजापति गौतमी दिदीबहिनी नै हुन्। त्यसो भन्दै गर्दाखेरि भगवान बुद्धलाई जन्माउनु हुने महामाया देवी, उहाँ भगवान बुद्धलाई जन्माउनु भएर 7 दिनपछि उहाँको आयु संस्कार सकियो, लोकलाई छोडेर परलोक गए र देवलोकमा देवपुत्र भएर जन्म लिन गए महामाया देवी। त्रयतिंश देवलोक यानि तावतिंश देवलोकमा देवपुत्र भएर जन्म लिन गए महामाया देवी। त 7 दिनपछि भगवान बुद्ध सिद्धार्थ कुमारलाई कसले पालन पोषण गरे त भन्दाखेरि यही प्रजापति गौतमीले, यानि कि भगवान बुद्धको सानी आमा हैन। अब सानी आमा पनि भयो, सौतेनी आमा पनि भयो, किन त भन्दाखेरि आमाकै बहिनी हो र राजाले दोस्रो बिहा पनि गरेको, आफ्नो पिताले दोस्रो बिहा गरेको भयो, दोस्रो महारानी भयो नि त। त्यो हिसाबबाट सौतेनी आमा भने पनि नमिल्ने त होइन, कान्छी आमा भने पनि नमिल्ने पनि होइन, र सानी आमा भने पनि नमिल्ने पनि होइन। तपाईहरूले कसरी लिनुहुन्छ त्यसलाई तपाईँहरू लिनुहोला।
भनेको मतलब भगवान बुद्धलाई पालन पोषण, हुर्काउने, बढाउने, मैत्री करुणा राखेर आमाले जस्तै स्याहार सुसार गर्ने सम्पूर्ण जिम्मेवारी चाहिँ महामाया देवीको परलोक गमनपछि सम्पूर्ण जिम्मेवारी प्रजापति गौतमीले उठाएका थिए। त प्रजापति गौतमीको सानो परिचय मैले तपाईँलाई दिएँ, चिन्नुभयो होला। भनेपछि नेपालकै छोरी प्रजापति गौतमी भनेपछि महामाया देवी त तपाईँको देवदहको भनेपछि त प्रजापति गौतमी पनि देवदहकै भए, नेपालकी छोरी नै भयो नि। त प्रजापति गौतमीको विषयमा एउटा घटना घटेको थियो। त्यो घटना चाहिँ आज म तपाईँहरूलाई यहाँ सुनाउँछु। भगवान बुद्ध 29 वर्षको उमेरमा महाभिनिष्क्रमण गरेर जानुभयो। राजपाट दरबार सबै त्यागेर जानुभयो। यो धनसम्पत्तिले साँच्चैकै सुख नपाउने रहेछ भन्ने कुरा थाहा पाए। साँच्चैको सुखको खोजीको लागि धनसम्पत्ति पनि त्यागे। उहाँसँग कति धनसम्पत्ति छ भन्ने कुरा त हामीले बार बार भन्दै आएको थिएँ। उहाँ जन्मिनु हुँदाखेरि चारवटा घडाहरू पनि हिरा मोती ज्वाला असर्फीहरूले भरिभराउ एक योजन एक योजन ठुलो घडाहरू उत्पन्न भएको थियो अरे। त्यत्रो धन थियो सिद्धार्थ कुमारसँग। त्यस्तो भाग्य के पहिला गरी आएको त्यो पुण्य कर्मको आनुभावले प्राप्त भएको सारा चिज छोडे। धनैले मात्रै सुख हुने भएको भए भगवान बुद्धले त्यत्रो धन किन छोड्थ्यो? साँच्चैको सुखको खोजीको निमित्त भगवान बुद्धले ती धन सम्पत्तिहरू त्यागे। यदि धन सम्पत्तिमा साँच्चैकै सुख भएको भए भगवान बुद्धले त्यसरी त्यागेर महाभिनिष्क्रमण गरेर जङ्गल धाउनु पर्थ्यो र? पर्दैन थियो नि। सत्ता, पद, यश, कृति, नाम भएर साँच्चैकै सुख पाउने हो भने सिद्धार्थ कुमारलाई के थिएन? राजकुमार थियो, राजै हुन्छ, सबै झुक्थ्यो राजाको सामुन्ने। त्यस्तो एउटा सम्मान, त्यस्तो एउटा पद त पाउँथ्यो त। सत्ता, पद, प्रतिष्ठा, यश, कृति, त्यस्तो चिजमा मात्रै साँच्चैकै सुख हुने भएको भए सिद्धार्थ कुमारले त्यो राज्य सुख, त्यो चाहिँ होइन दरबार, त्यो राजकुमारको त्यो पद, भविष्यमा हुने राजा, यस्ता चिजहरू चाहिँ छोड्दैन थियो नि। त वास्तवमा यस्ता चिजहरूमा पनि साँच्चैकै सुख हुँदैन रहेछ भन्ने कुरा त भगवान बुद्धले प्रमाणित गरेर देखाउनु भयो त्यति बेलै। र अर्को कुरा, ऐस आराम पञ्चकाम गुणमा आसक्त भएर मोज मस्ती गरेर जीवनयापन गर्दैमा यो जीवनको यथार्थ सुख, सही सुख पाउने भएको भए भगवान बुद्धको सिद्धार्थ कुमार रहँदाखेरि उहाँसँग यस आराम पञ्चकाम गुण रूपी सुखहरू के थिएन? शुद्धोधन महाराजले त सिद्धार्थ कुमारलाई यसरी राखेको थियो कि, यसरी राखेको थियो कि हिर्रालाई भन्दा पनि सुरक्षा राखेर, हिर्रालाई भन्दा पनि सजाएर राखेको नि सिद्धार्थ कुमारलाई। पानी पर्दाखेरि, चिसो हुँदाखेरि, गर्मी हुँदाखेरि रम्य सुरम्य शुभ नामक महलहरू बनाएर हरेक दिन रसरङ्ग, नाचगान, तामझाम, महोत्सव जस्तो हरेक दिन जीवन महोत्सव। तपाईँ हामीहरूको जीवनमा एकचोटि दुईचोटि महोत्सव आयो भने कम्ता कुरेर कम्ता हामी रमाउँछौँ।
सिद्धार्थ कुमारको जीवनमा त हर दिन, हर साँझ, हर रात महोत्सव। भौतिक रूपमा भोग्नुपर्ने सुख नभएको भन्ने के पनि छैन। देवलोकका देवताहरू पनि ईर्ष्या गर्थ्यो अरे राजकुमारको त्यो सुख देखेर। त्यस्तो सुख पाएको सिद्धार्थ कुमारले, केही कमी थिएन, केही कमी थिएन। तर त्यसरी पञ्चकाम गुण रूपी ती भौतिक सुखहरूमा साँच्चैकै सुख रहेनछ, तृप्त हुँदैन, सन्तुष्ट हुन सक्दैन। त्यो सुख जति भोग्यो त्यति तिर्खा लाग्ने, समुद्रको पानी खाए जस्तो। तिर्खा लाग्यो भन्दैमा समुद्रमा त धेरै पानी छ, त्यही पानी खाइदेऊला भनेर तपाईँले खानुहोस् त, समुद्रको पानी खाएर तपाईँले प्यास मेटाउन सक्नुहुन्छ? सक्नुहुन्न। किन भन्नुहोला तपाईँले? किनभने समुद्रको पानी नुनिलो हुन्छ कि, नुनिलो भएपछि त जति खाए पनि पर्दैन नि, झन् तपाईँले प्यास बढाएको भयो नि त। त यो पञ्चकाम गुण रूपी आसक्त हुनु भनेको पनि तिर्खा लागेको मान्छेलाई समुद्रको पानी पिउनु जस्तै हो। त भगवान बुद्धले कुन चाहिँ ऐस आराम भोग्नु भएन, ती सबै ऐस आराम भोगेर भगवान बुद्धले थाहा पाए कि साँचो सुख, साँचो शान्ति यो चिजमा पनि छैन। त यस्ता कुराप्रति किन आसक्त भएर बस्ने, जाउँ त्याग्देऊ भनेर 29 वर्षको उमेरमा त्याग्नु भएको नि। त्यति मात्र होइन, तपाईँको चाहिँ आमा बुबा, छोरा छोरी, साथी भाइ, इष्ट मित्र, ज्ञाति बन्धु, यी सम्पूर्ण परिवार, यो साथीभाइ ज्ञाति बन्धुहरू तपाईँको जीवनमा साथ त देला, आँसु खस्ला, आँसु पुस्देला, तपाईँ लड्ला, तपाईँलाई उठाइदेला, तर ती व्यक्तिहरूले पनि तपाईँलाई सम्पूर्ण दुःखबाट मुक्त भएको निर्वाण धर्म पार तर्नको निमित्त डुङ्गाको काम गर्न सक्दैन। उनीहरूले पनि तपाईँलाई साथ दिने भनेको मसान घाटसम्म मात्रै हो। त्यहाँबाट छोडेर आउँछ, त्यहाँबाट जाने त एक्लै हो। त जबसम्म यी बन्धनहरूबाट मुक्त हुँदैन तबसम्म पनि सम्पूर्ण दुःखबाट मुक्त हुँदैन। यी चिजहरूमा पनि आसक्त भएर बस्नु हुँदैन। आमा बुबा, छोरा छोरी, दाजु भाइ, दिदी बहिनी, आमा मामा माइजू, काका काकी, साथी भाइ, इष्ट मित्र, ज्ञाति बन्धु, कसैप्रति पनि आसक्त नहुनु नै, त्याग चित्त भावनालाई वृद्धि गर्नु नै परम सुख शान्तिको मार्ग हो। यसमा बाँडिरह्यो भने त सुनको पिजरामा बसिरहेको सुगा जस्तो, तपाईले सुगालाई जतिसुकै हिराको सुनको पिजरामा राखे तापनि, जतिसुकै खुवाए तापनि, सुनकै थालमा खुवाए तापनि त्यो सुगोलाई साँच्चैकै सुख प्राप्त हुँदैन कि। उसलाई त जङ्गलमा त्यो रुखपात झरना पहाडहरूमा फरर ओर्नुमै उसलाई सुख हुन्छ। सुनको पिजरामा राख्दैमा त्यो सुगाले मलाई त सुनको पिजरामा राख्यो, आहा क्या आनन्द भन्लान् भन्ने तपाईँ ठान्नु भएको छ भने तपाईँ गलत। त यो पञ्चकाम गुण, यो चाहिँ विभिन्न चिजहरूमा आसक्त भएर बस्नु पनि पिजरामा, सुनको पिजरामा बसेको सुगा जस्तै साँच्चैकै सुख त हुँदैन, होइन? त्यो सुगाको मात्रैको एक कुरा, तपाईँले चाहिँ यो जिउभरि शिरदेखि पाउसम्म सुनै सुनले ढाके तापनि साँच्चैकै सुख तपाईँले पाउँछ भन्ने ग्यारेन्टी छ?
ग्यारेन्टी छ हैन? जीवनमा सुन लाउने होइन, गुण लाउने हो। मान्छेहरू सुन लाउनैमै लाम कसिरहेका छन्, कम्मर कसेका छन्। गुण लाउनेमा भनेपछि कहिले हो कहिले हो। गुण भनेको कुन चाहिँ चराको नाम, तर सुन भनेपछि त बाबा बरु खाना नखाए पनि नखाउँला, जेसुकै होस् सुन चाहिँ लाउनै पर्छ। त्यसरी पतुकी बाँडेर लाग्छन् के सुन लाउने चिजमा। तर गुण लाउने कुरामा भने कालो के सेतो भइसकेको हुन्छ, हात खुट्टाहरू लर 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 कामिसकेको हुन्छ, तैपनि गुण लाउने कुरा गर्दैन, सुन लाउने नै कुरा गर्छ। त भगवान बुद्धले सुन लाउने कुरा, सुन लाउने इच्छा, सुन लाउने मार्गमा गएको भए उहाँले सुनै सुनको वस्त्र लगाएर, सुनै सुनको पगडी लगाएर, सुनै सुनको जुत्ता लगाएर, सुनै सुनको खाटमा सुतेर, सुनै सुनको थालमा खाएर, सारा महल सुनै सुनले लेपेर जीवनयापन गर्न सक्ने व्यक्ति हो। तर भगवान बुद्धले सुन लाउने कार्यमा दिलचस्पी राख्नु भएन, गुण लाउने कार्यमा दिलचस्पी राख्नुभयो। सारा चिजलाई त्यागेर संसारमा कसरी मैले गुण लाउन सक्छु, आफूले आफूलाई कसरी गुण लाउन सक्छु र संसार उप मैले कसरी गुण लाउन सक्छु, यो त्रिलोकको लागि कसरी गुण लाउन सक्छु, साराको दुःख कष्ट रोग पीडा हैन, जाति जरा व्याधि मरण दुःखबाट सबैलाई मुक्त गराएर, मुक्त गर्ने मार्गलाई प्रशस्त गराएर यो लोकलाई म गुण लाउन चाहन्छु। सुन लाउने कुरा होइन। सुन लाएर त यो शरीरमा मात्रै लाउने हो। गुण लाउनुहोस् न, संसारले तपाईँलाई चिन्छ। सुन लाएर त तपाईँलाई कसले चिनेछ र? तपाईँको आफन्तहरूले एउटा दुईटा मान्छेहरूले चिन्ला, ए फलाना मान्छेले यति तोला सुन लाएको छ भनेर। त्यो भनेर के पायो तपाईँले? के पनि पाउँदैन, सदा रहिरहने होइन त्यो। त गुण लाउन सक्नुहोस् त तपाईँलाई सारा दुनियाँ, यो देवता र ब्रह्माहरूले पनि तपाईँलाई चिन्छ। सुन लाउने मान्छे कतिलाई मनपर्छ र? गुण लाएर हेर्नुहोस् त कतिले तपाईँलाई चाहिँ वाह वाह गर्छन्। त्यो पो सुख त, त्यो पो सुख त। त्यसैले मान्छेहरू, उपासक उपासिकाहरू, सुन लाउनु भन्दा गुण लाउनु जाति हैन, सुनको मार्ग भन्दा गुणको मार्ग अपनाउनु जाति हैन। त्यसैले सुनको धेरै कुरा गर्नुभन्दा गुणको कुरा गर्नु जाति, सुन थप्दै जानुभन्दा गुण थप्दै जानु जाति। त भगवान बुद्धले त्यही त गर्नुभएको, खै सिकेको हामीले। 29 वर्षमा जानुभयो, 6 वर्षसम्म दुष्कर चर्या गर्नुभयो बोधि बुद्ध गयामा। बोधि वृक्ष मुनि वसपल भगवान बुद्धले सम्पूर्ण मारलाई परास्त गरेर बोधि ज्ञान लाभ गर्नुभई, बुद्धत्व ज्ञान लाभ गर्नुभयो, बुद्ध बन्नुभयो। त बुद्ध भइसकेपछि भगवान बुद्धले भनिन्छ 27 वर्षपछि 60 वर्ष बिताएर भगवान बुद्ध कपिलवस्तु जानुभएको भनेको चाहिँ बुद्ध भइसकेको चाहिँ 1 वर्षपछि अर्को वर्षावास नै कपिलवस्तुमा जानुभएको रहेछ नि त। त्यो कसरी थाहा भएको त भन्दाखेरि त्यति बेला राहुल कुमार 60 वर्षको थियो भनेपछि राहुल कुमार जन्मनु हुँदाखेरि भगवान बुद्धले त्यागेर जानुभएको भनेपछि फर्किँदाखेरि 60 वर्ष भनेपछि त राहुल कुमार 60 वर्ष भनेपछि त भगवान बुद्ध 6 वर्षसम्म दुष्करचर्या नै गर्नुभयो, 35 वर्ष भयो होइन। 36 वर्षको उमेरको वर्षावास चाहिँ कपिलवस्तुमा बस्नुभएको रहेछ। अब पहिलो वर्षावास त बुद्धगयामा बस्नुभयो, धर्मचक्र प्रवर्तन गरेर उहाँलाई देशना गर्नुभयो। भनेपछि पहिलो वर्षावास कहाँ भयो भगवान बुद्धको? बुद्धगया, ए होइन सारनाथमा भयो। बुद्धगयामा त बुद्धत्व ज्ञान लाभ गर्नुभयो बुद्ध पूर्णिमाको दिनमा। त त्यसपछि अषाढ पूर्णिमामा त तपाईँको सारनाथमा जानुभयो।
पञ्चभद्रवर्गीय भिक्षुहरूलाई देशना गर्नु सारनाथमा भगवान बुद्धको पहिलो वर्षावास भयो यो हिसाबबाट। त दोस्रो हिसाबबाट कहाँ भयो त भन्दाखेरि कपिलवस्तुमा। किन त भन्दाखेरि यो प्रजापति गौतमीको यो चीवरदानको विषयमा पनि भएको थियो। हुन त यही वर्षावास भनेर छुट्याइएको त छैन मिलिन्द प्रश्नमा, तर हामीले हिसाब किताब मात्रै गरेको। त कुरा कस्तो भयो त भन्दाखेरि हुन त भगवान बुद्ध पछि पनि आउनुभएको थियो, त्यो हिसाबबाट पछि तपाईँको शाक्यहरूको त्यहाँ झगडा हुँदाखेरि पानीको सवालमा त्यति बेला पनि आउनुभएको थियो। त्यो हिसाबबाट पनि वर्षावास अर्को पनि त्यहाँ छ। जेसुकै होस्, यहाँ विषयवस्तु, मूल विषयवस्तु के हो त भन्दाखेरि भगवान बुद्ध कपिलवस्तु आगमन हुनुभएको बेलामा, यानि कि शाक्य जनपद कपिलवस्तु निग्रोधा राम विहारमा भगवान बुद्ध विराजमान हुनुभएको बेलामा भगवान बुद्धका कान्छी आमा महाप्रजापति गौतमीले भगवान बुद्धलाई वर्षावास चीवर दान गर्न आउनुभएको थियो। त्यो चीवर पनि कस्तो त भन्दाखेरि अहिले त हामीले चाहिँ अब हैन तयार पारिरहेको रेडिमेड भनौँ न चीवरहरू हामीले चाहिँ किनेर हैन, अब नेपालमा त चीवर किन्ने पसलहरू पाइँदैन, त्यो आफ्नै ठाउँमा छ। नेपालमा त चीवर सिलाउनै पर्छ। त बर्मा, थाइल्यान्ड, श्रीलङ्का आदि इत्यादि यो भिक्षुहरूको बाहुल्यता हैन, थुप्रै भिक्षुहरू भएको त्यो ती देशहरूमा त्यसरी चीवर हैन सिलाएर पसलमा राखिरहेको हुन्छ कि, त्यस्तो पनि हुन्छ अहिले चाहिँ। पहिला पहिला त चीवर सिलाउनु पर्थ्यो आफैले। त प्रजापति गौतमीले भगवान बुद्धलाई चीवर दान गर्न आए निग्रोधाराम बिहारमा। कुडान भनिन्छ नि अहिले पनि। तपाईँले कपिलवस्तु जानुभयो भने निग्रोधाराम बिहार पनि जानुहोला। भगवान बुद्ध वर्षावास बस्नुभएको स्थान हो त्यो। राहुल कुमारलाई प्रवचित गर्नुभएको त्यो स्थान हो, त्यहाँ छ। राहुल कुमार प्रवचित गरेको चैत्य पनि त्यहाँ छ हैन। त्यहाँ त तपाईँको पुष्प वर्षा भएको ठाउँ हो त्यो। तपाईँले सूत्रहरू पढ्नुभयो भने सारा देवताहरू त्यहाँ जमघट भएको ठाउँ हो त्यो। देव अवतरण भएको स्थान हो त्यति बेला भगवान बुद्ध त्यहाँ पाल्नु हुँदाखेरि फुलको वर्षा, त्यो त मैले तपाईँलाई पहिला देशना गरिसकेँ नि होइन। त प्रजापति गौतमी आउनुभयो, भगवान बुद्धलाई वन्दना गर्नुभयो। प्रजापति गौतमीले भगवान बुद्धलाई भन्नुभयो, भगवान शास्ता, मैले आफैले बुनेको कपडा सिएको यो चीवर चढाउन ल्याइरहेको छु। भगवान शास्ता, यो चीवर स्वीकार्नुहोला। अब महारानी जस्तो कपिलवस्तुका महारानीले आफैले त्यो आफ्नो होइन छोरा सिद्धार्थ कुमार अब बुद्ध भइसक्नुभयो, उहाँ चाहिँ अब त्यहीँ वर्षावास बस्ने भइसकेपछि कपिलवस्तु आउनुभएको बेलामा उहाँलाई चीवर दान गर्नु पर्यो भनेर आफ्नै हातले बुनेको, आफ्नै हातले सिएको त्यो चीवर लिएर खुबै श्रद्धा राखेर, आस्था राखेर, गौरव राखेर भगवान बुद्धलाई दान गर्न आउनुभएको थियो। त भगवान बुद्धले प्रजापति गौतमीलाई के भन्नुभयो त भन्दाखेरि, हे प्रजापति, यो चीवर सङ्घलाई दान देऊ, सङ्घलाई दान देऊ। यसबाट मेरो पनि पूजा हुनेछ र सङ्घको पनि पूजा गरेको ठहरिन्छ। हे प्रजापति गौतमी, यो चीवर सङ्घलाई देऊ, सङ्घलाई पूजा गर भनेर भन्नुभएको थियो।
त्यति बेला प्रजापति गौतमीलाई अब आफूले हैन बुद्धलाई नै दिन चाहेको, बुद्धको लागि भनेर नै आफैले मेहनत गरेर सिएर ल्याएको, बुनेर ल्याएको त्यो चीवर दान दिँदाखेरि पनि भगवान बुद्धले हे प्रजापति गौतमी सङ्घलाई देऊ, सङ्घलाई देऊ, सङ्घलाई दान देऊ यो चीवर भनेर भन्नुभयो। आनन्द भन्तेले प्रजापति गौतमी महारानीको खुबै गुणगान गाएका थिए। भगवान शास्ता तपाईँको बाल्यकाल सम्पूर्ण रूपमा उहाँ प्रजापति गौतमीले नै तपाईँको हेरचाह गर्नुभएको हो। आमाको स्थानमा बसेर तपाईँको स्याहार सुसार गर्नुभयो। तपाईँप्रति उहाँ प्रजापति गौतमीको ठुलो गुण उपकार छ। उहाँको गुण उपकार सम्झेर यो चीवर दान ग्रहण गर्नुहोला। तर भगवान बुद्धले प्रजापतिकै उपकारको लागि, प्रजापतिकै उद्धारको लागि र भिक्षु सङ्घलाई प्रतिष्ठित गराउनको निमित्त भगवान बुद्धले के भन्नुभएको रे? हे प्रजापति गौतमी, सङ्घलाई दान देऊ, सङ्घलाई दान देऊ, यसबाट मेरो पनि पूजा हुनेछ र सङ्घको पनि पूजा गरेको ठहरिन्छ, त्यसैले सङ्घलाई दान देऊ भनेर भगवान बुद्धले भन्नुभएको। त अन्तत प्रजापति गौतमीले अब भगवान बुद्धले स्वीकार गर्नु भएन, स्वीकार भनेको नगर्नु भएको पनि यो चीवर दान अस्वीकारै गरेको त होइन, मात्र आफूलाई दान प्राप्त भएको हो। हुन त भगवान बुद्धलाई नै प्राप्त भएको हो, तर भगवान बुद्धले सङ्घलाई प्रतिष्ठित गराउनको निमित्त त्यो आफूलाई प्राप्त भएको त्यो चीवर सङ्घलाई दान गर्न लगाउनु भयो। दान त लिनुभएकै हो, त्यो दानलाई अस्वीकार गरेर तिरस्कृत गरेको त होइन। यसो त गर्नुभएको एउटा घटना थियो कि। अब तपाईँलाई यहाँनिर कस्तो लाग्यो? किन चाहिँ भगवान्ले त्यसो गरेको, किन चाहिँ के गरेको, किन आफूभन्दा पनि सङ्घै ठुलो हो ठानेको हो कि होइन, सङ्घभन्दा आफू कम ठान्नु भएको हो कि, आफूलाई भन्दा पनि सङ्घलाई दान दियो धेरै पुण्य लाग्ने भनेर दान दिएको हो कि? यानि कि यदि प्रजापति गौतमीको गुण उपकार सम्झेको भए त भगवान बुद्धले पुण्य प्राप्त गराउनको निमित्त त्यो चीवर साँच्चैकै सङ्घलाई दान गराउनु भएको भए भगवान बुद्धभन्दा सङ्घ नै उच्च हो कि श्रेष्ठ हो कि के हो? नत्र त पुण्य प्राप्त धेरै गराउने हो भने त भगवान बुद्धले आफूलाई नै दान गराउन लगाउँथ्यो नि त। भनेपछि सङ्घभन्दा पनि भगवान बुद्ध सानो हो कि? किन त भन्दाखेरि आमालाई धेरै पुण्य लगाउनु थियो, जो उच्च छ उसलाई दान गरेपछि धेरै पुण्य लाग्ने हो नि त। बुद्धलाई दान भएको चिज पनि सङ्घलाई दान दिनाउन लगाउनु भयो। यस्तो विषय पनि उठ्न सक्दो रहेछ। त मिलिन्द राजालाई पनि यस्तै लागेको रहेछ त। मिलिन्द राजाले नागसेन भन्तेलाई भन्नुभयो, भन्ते नागसेन, प्रजापति गौतमीलाई भगवान बुद्धले हे गौतमी सङ्घलाई दान देऊ, यसबाट मेरो पनि पूजा हुनेछ र सङ्घको पनि पूजा गरेको ठहरिन्छ भनेर आफूलाई दान गर्न ल्याइएको त्यो चीवर भगवान बुद्धले सङ्घलाई दान दिन लगाउनु भयो। मलाई कस्तो लागिरहेको छ त भन्दाखेरि नागसेन भन्ते, के बुद्ध रत्न भन्दा सङ्घरत्नै उच्च हो त? यदि बुद्ध रत्न भन्दा सङ्घरत्न उत्तम भएको भए हैन, मान्छेहरूले बुद्धलाई भन्दा पनि सङ्घलाई मान्नु पर्यो। आमालाई धेरै पुण्य गराउन खोजेको हो भने, इच्छा थियो भने भगवान बुद्धले सङ्घलाई दिन लगाउनु भएको यो हिसाबबाट पनि बुद्धभन्दा त सङ्घ नै पूजनीय हो कि?
नत्र भने त भगवान बुद्धले सङ्घलाई किन दान दिन लगाउनुहुन्थ्यो? आफ्नो आमालाई धेरै पुण्य दिनु मन थियो भने त सङ्घभन्दा बुद्ध नै श्रेष्ठ हो भने त बुद्ध आफूलाई आफैले दान ग्रहण गर्थ्यो त आमालाई त पुण्य लगाउनु थियो। यो पनि अलिकति मनमा खट्किएको, मनमा दुविधा भएको विषयवस्तु भयो नागसेन भन्ते। यसमा पनि तपाईँले अलिकति प्रस्ताव दिनु पर्यो। त नागसेन भन्तेले के भन्नुभयो? महाराज मिलिन्द, भगवान बुद्धले साँच्चैकै आफ्नो सानी आमा महारानी प्रजापति गौतमीले दान दिन ल्याएको चीवरलाई आफैले ग्रहण नगरिकन सङ्घलाई दान गराउनु भएको थियो। यसको माने यो होइन कि बुद्धभन्दा पनि सङ्घ श्रेष्ठ उच्च हुन्छ भन्ने यो कुरा चाहिँ पूजनीय हुन्छ भन्ने यो कुरा चाहिँ होइन। त त्यसो भए के त जुन वस्त्र प्रजापति गौतमले दान गर्नुभएको वस्त्र के भगवान बुद्धले आफूले प्राप्त गर्न अयोग्य ठानेर त्यो चाहिँ सङ्घलाई योग्य ठानेर त्यो चीवर दान गराउन लगाउनु भएको हो त? योग्य थियो भने त भगवान बुद्धले लिँदा भइहाल्यो। त प्रजापति गौतमले त बुद्धलाई नै उद्देश्य राखेर दान गर्न आउनुभएको थियो त। के बुद्ध महारानीले दान गरेको त्यो चीवर ग्रहण गर्न अयोग्य थियो र? त्यो सङ्घ चाहिँ योग्य थियो र? यस्तो यस्तो के मिलिन्द राजाको सोच क्या, मिलिन्द राजाको विचार क्या, उहाँको तर्क के? त्यसपछि नागसेन भन्तेले भन्नुभयो, महाराज, भगवान बुद्धले तपाईले भने जस्तै प्रजापति गौतमीले दान गर्नु आउनुभएको त्यो चीवर निग्रोधाराम विहार कपिलवस्तु शाक्य जनपदमा बसिरहनु हुँदाखेरि, विहार गरिरहनु हुँदाखेरि अवश्य पनि आफूलाई प्राप्त भएको चीवरलाई सङ्घलाई दान गर्नु लगाउनु भएको थियो। यसको मतलब यो होइन कि महाराज आफूलाई तथागत भगवान बुद्धले त्यो वस्त्र, त्यो चीवर ग्रहण गर्न अयोग्य ठानेको होइन। यो संसारमा भगवान बुद्ध जस्तो योग्य व्यक्ति, जसले जे दान गर्न आउँदाखेरि पनि ग्रहण गर्न योग्य व्यक्ति यो संसारमा भगवान बुद्ध जस्तो अरू को हुन सक्ला? यसमा शङ्कै छैन। शील समाधि प्रज्ञाले परिपूर्ण पारमिता, त्याग, तपस्या, बलिदान, उपकार, गुणधर्म हरेकबाट पनि उहाँ योग्य हुनुहुन्थ्यो। यो संसारमा उहाँ जस्तो योग्य व्यक्ति यो संसारमा अर्को कोही पनि हुँदैन, हैन? भगवान बुद्धले सङ्घलाई दान गराउनु लगाउनु भएको माने के थियो त भन्दाखेरि सङ्घ जो आफैमा सङ्गठित भएर एक मत भएर अनागत कालसम्म पनि बुद्ध शासनलाई चिरस्थायी गर्नको निमित्त गुरु चेला परम्परा अनुसार यो सङ्घले यो बुद्ध शासनलाई डोर्याउने हो। त्यसैले यो संसारमा सङ्घ भनेको तथागत भगवान बुद्ध महापरिनिर्वाण हुँदा पनि सङ्घ त यो संसारमा रहिरहन्छ, सङ्घ त यो संसार रहिरहन्छ, सङ्घले यो संसारको उपकार गरिरहन्छ। तथागतहरू परिनिर्वाण भएर गइसकेपछि तथागतहरूले प्रदान गर्नुभएको धर्मलाई आफ्नो काँधमा बोकेर बहुजन हित बहुजन सुखको निमित्त उपकार उद्धार कल्याणार्थ धर्म प्रचार प्रसार गरेर शील समाधि प्रज्ञाको अभ्यास गर्दै जीवन समर्पण गर्दै जीवनलाई त्याग गर्दै शासनिक चित्त राखेर शासनलाई अभिवृद्धि गर्ने त पछि को हुनुहुँदैछ? सङ्घ नै हो नि।
त्यसैले सङ्घलाई प्रतिष्ठित गर्नको निमित्त, सङ्घलाई एउटा महत्त्व दिनको निमित्त, आखिरमा सङ्घको त महत्त्व छँदैछ, विशेषता छँदैछ। त्यसैले भगवान बुद्धले सङ्घलाई प्रतिष्ठित गर्नको लागि आफूलाई प्राप्त भएको त्यो चीवर दान पनि सङ्घलाई दिन लगाउनु भएको हो महाराज, ताकि भगवान बुद्ध स्वयंले महत्त्व दिनुभएको, भगवान बुद्ध स्वयंले विशेष स्थान दिनुभएको यो सङ्घलाई अनागतमा मानिसहरूले पनि सङ्घलाई महत्त्व दियोस् भन्ने उद्देश्य राखेर नै भगवान बुद्धले आफूलाई प्राप्त भएको त्यो चीवर सङ्घलाई दान दिन लगाउनु भएको हो, सङ्घलाई दान दिन लगाउनु भएको हो। ल हेर्नुहोस् त, भगवान बुद्ध कति निस्वार्थ रूपले हैन सङ्घको महिमा, सङ्घको महत्त्व, सङ्घको विशेषता झल्किने गरी वर्तमानमा मात्रै होइन अनागतमा पनि, यानि कि भविष्यमा पनि मान्छेहरूले सङ्घको महत्त्वलाई बुझेर, सङ्घको गुणधर्मलाई बुझेर हैन अनागतमा मान्छेहरूले सङ्घलाई पूजा गरून्, सत्कार गरून्, आदर गरून्, गौरव गरून् भन्ने उद्देश्य राखेर भगवान बुद्ध आफू जीवितमान हुँदैखेरि सङ्घ पूजित कार्य भगवान बुद्धले आफैले गराउनु भएको, आफैले अभ्यास गराउनु भएको, पालन गराउनु भएको, धारण गराउनु भएको हो। किन? बुद्धहरूलाई थाहा छ कि अनित्य संसारमा जन्मिएपछि तथागत भगवान शास्ताहरू पनि महापरिनिर्वाण भएर जानु छ, महापरिनिर्वाण भएर जानु छ। त महापरिनिर्वाण नभएसम्म भगवान बुद्धले जति पनि उपदेशहरू दिनुभयो, तर त्यो उपदेशलाई दीर्घकालसम्म चिरस्थायी गरिरहने कसले गर्छ त्यो जिम्मेवारी, कसले लिन्छ त्यो जिम्मेवारी, कसले त्यो कर्तव्य पालन गर्छ त भन्दाखेरि यो लोकमा सङ्घ यानि भगवान बुद्धका श्रावक सङ्घहरूले नै त्यो भगवान बुद्धका अमृतमय वचनहरूलाई त्रिलोक उद्धार गर्नको निमित्त धर्मको बिउ छर्दै जाने, छर्ने काम त कसले गर्छ त भन्दाखेरि जति भगवान बुद्धले गर्नुहुन्छ गर्नुहुन्छ, पछि जति पनि गर्नुपर्छ यसलाई चिरस्थायी गरिरहने, स्थायित्व प्राप्त गरिरहने यो कार्य कसले गर्छ? सङ्घले गर्छ। त्यसैले जति जति समय बित्दै जान्छ सङ्घको महत्त्व त्यत्तिकै वृद्धि भएर जान्छ। आज संसारमा सङ्घै नभएको भए भगवान बुद्धको धर्म पनि लोप भएर जान्थ्यो। 2500-2600 वर्ष भइसक्यो तपाईँको यो धर्म अहिले पनि जीवितमान भएर यसरी चाहिँ हत्ता कत्ता भएर संसारमा दौडिरहेको कारण, सारा सत्व प्राणीहरूको उपकार गरिरहेको कारण के हो त? सङ्घ भएको कारणले। बिना सङ्घ भगवान बुद्धको यो शासनलाई शुद्ध रूपमा हामीले दीर्घकाल चिरस्थायी गर्न सक्दै सक्दैन। अझै त अनित्य संसार एक दिन त जस्तो सुकै भने पनि एक दिन त धर्म पनि लोप भएर जान्छ जान्छ नै। त्यो लोप भएर जाने अर्कै विषय भयो, तर यो बुद्ध शासनलाई जति सक्छ त्यति चिरस्थायी गर्ने काम त पछि सङ्घहरूले नै गर्छन् त। त्यसैले भगवान बुद्धले सङ्घलाई महत्त्व दिनुभयो, सङ्घलाई पूजित गराउनु भयो आफ्नै जीवनकालमा। सक्थ्यो मलाई पूजा गर, मै श्रेष्ठ हो, मैले भने जस्तै हो सबै कुरा, त्यस्तो भन्न सक्ने ठाउँ पनि छ। भगवान बुद्ध त्यसो भनेकै भए पनि कसैले नाइ नास्ते गर्दैन थियो। किन त भन्दाखेरि भगवान बुद्धलाई त सर्वज्ञ हुनुहुन्छ, सबै कुरा थाहा छ त सबै कुरा थाहा छ भनेर के फरक पर्छ। तर भगवान बुद्ध त्यसो कहिले भन्नु भएन, सङ्घलाई पूजित गरेर जानुभयो।
तपाईको विदेशमा थाइल्यान्ड, बर्मा, श्रीलङ्कामा भिक्षुहरू देखेपछि त मानव स्वर्गबाट झरेको देवताहरू जस्तो मान्छ, त्योभन्दा पनि बढी मान्छ। किन त भन्दाखेरि देवताहरूले के गर्छ र हामीलाई, हैन? त्यस्तै तपाईले पुण्य अनुमोदन गरेपछि उनीहरूलाई खुसी भएर तपाईले सुरक्षा गर्ने त्यो आदि इत्यादि अर्कै ठाउँमा छ। त तपाईले भगवान बुद्धलाई के गर्नुभएको छ र? तैपनि तपाईको भगवान बुद्धले तपाईलाई उपकार गरिरहेकै छ अहिलेसम्म। ती धर्महरू तपाईको उपकार नै हो। जति जति भगवान बुद्धको त्यो धर्म तपाई सुन्नुहुन्छ जीवनमा त्यति त्यति उपकार हुन्छ। हित सुखको बिउ छरेर जानुभएको नि, त्यो बिउ छरेर गइसके तपाईँको बुवा आमाले चाहिँ फलफुल बिरुवाहरू रोपेर गयो भने के हुन्छ तपाईँहरूलाई? टप्प टप्प टिपेर मात्र खाए पनि पुग्छ, टप्प टप्प टिपेर मात्र खाएर पुग्छ। त भगवान बुद्धले पनि चाहिँ धर्मको बिउ छरेर जानुभयो। धर्मको फल टप्प टप्प टिपेर खानुहोस् न तपाईँ। मुखमा खुवाउनको पनि तपाईँलाई चाहिँ मुखमै ल्याएर हालिदिनु पर्ने हो कि क्या हो, हैन? त भगवान बुद्धको उद्देश्य के थियो त? अनागतमा पनि मानिसहरूले सङ्घलाई महत्त्व दिउन् र सङ्घलाई प्रतिष्ठित गर्नको निमित्त नै भगवान बुद्धले सङ्घ दान गर, आफूलाई प्राप्त भएको पनि सङ्घलाई दान गराउनु भएको भनेर नागसेन भन्तेले उपमा एउटा कारण प्रस्तुत गरे। उपमा दिनुभयो। मिलिन्द राजा फेरि उपमै चाहिने, उपमा नदिएपछि फेरि उपमा यो त दिनुहोस् न भनिहाल्छ। मिलिन्द राजा त त्यस्तो। त नागसेन भन्ते थाहा पाएर भन्नुभयो, महाराज भगवान बुद्धले सङ्घको गुण गान गाएर सङ्घलाई प्रतिष्ठित गराउनको निमित्त सङ्घको गुणगान गाउनुभयो र सङ्घलाई दान गर्न लगाउनु भयो। त यसको मतलब चाहिँ सङ्घको गुणगान गायो भन्दैमा तपाईँको बुद्ध गुणै नभएको त होइन। नमामि बुद्धं गुण सागरन्तं, सागर समान गुणले युक्त भएको, कति कति गुण त त्यो कति त्यो भनेर साध्यै छैन भगवान बुद्धको। यस्तो गुणले युक्त भएको व्यक्ति तथागत भगवान शास्ताले पनि सङ्घको गुणगान गाउनुभएको। ल कति होला महत्त्व त्यो भगवान बुद्धले जस्तो सङ्घको महत्त्व 100%मा 1% मात्रै संसारको मान्छेहरूले बुझेको भए आज यो संसारमा हरेक आमा बुवाले आफ्ना छोराछोरीहरू एक एकजना चाहिँ सङ्घमा सामेल गराउँथ्यो होला। त्यसो भन्दै गर्दाखेरि तपाईँहरूलाई त के भन्छ भन्तेले भन्नु होला। प्रवचित भाव दुर्लभो, बुद्ध शासनको अंश लिने आमा बुवा जसले प्रवचित भावको यो सङ्घको यो चाहिँ श्रमणको जीवनको महत्त्व बुझेको छ नि, कि त आफै केस सेस काटेर भन्छ। भगवान बुद्धले बुझेको जस्तो चाहिँ 100 भागको एक भाग मात्रै बुझेको भए पनि के होइन भने आफू त बन्न सकिएन सकेन, मेरा छोराछोरीलाई पक्कै बनाउँछु म भनेर एकजना छोरा एकजना छोरी सङ्घमा दान गर्थ्यो होला, दान गर्थ्यो होला। के गर्ने भन्थे, आजकल एकजना छोरा छ एकजना छोरी छ, मुटुको टुक्रा जस्तो कसरी दान गर्न सक्छु, सक्दैन भन्नु होला तपाईँहरूले। नसके पनि केही पनि छैन, चाहिन्छ भनेको पनि होइन। फेरि त आजदेखि भन्तेको देशना सुनेसन नसुन्नु होला, छोराछोरीलाई पनि नसुनाउने, भिक्षु नै बनेर गयो भने त फसाद परेन फेरि भनेर भन्नु होला। डराउनु पर्दैन, त्यो बन्ने भनेर बन्न पाउने हो र, बनाउँदैन भनेर तपाईँले नबनाउने हो र। संस्कार भएको मान्छे त डगुडेर आउँछ, संस्कार नभएको मान्छेलाई डोरीले बाँडेर त्यहाँ ल्याए पनि के पनि फरक पर्दैन, बन्नै सक्दैन। त्यसको त पहिला नि तपाईँले चाहिँ यसको लागि त विचारोपण गरेर आउनुपर्छ। प्रवचित हुनुको लागि पनि पूर्व कर्म संस्कार चाहिन्छ। यो जन्ममा त तपाईँले पूर्व कर्म संस्कारलाई यो जन्मको कर्मले पूर्णता दिने मात्रै हो।
तपाईहरुको भाषामा त्यसलाई के भन्छ? भाग्य भन्छ कि। भाग्यमा लेखेर आउनुपर्छ यो प्रव्रजित हुनको लागि पनि। त भाग्यमा मात्रै पायो भनेर हुँदैन, यो जन्ममा फेरि कर्म गर्नुपर्छ। फेरि त्यो भाग्यलाई परिपूर्ण गर्नको निमित्त फेरि यो जन्ममा कर्म पनि गर्नुपर्छ फेरि। किन भन्दाखेरि भाग्यलाई पुरा त गर्नु पर्यो नि। भाग्यलाई पुरा कसले गर्छ त फेरि भने कर्मले नै गर्छ फेरि। त्यसैले मेरो त भाग्य छ, मलाई त सबै चिज त्यत्तिकै प्राप्त हुन्छ भनेर तपाईँ बस्नुभयो भने गलत हुन्छ। भाग्यमा भए पनि यो जन्ममा परिपूर्ण गर्ने कर्म तपाईँले गर्नु भएन भने भाग्य पनि खोटो भएर जान्छ, अभागी भएर जान्छ, हैन? त भगवान बुद्धले सङ्घलाई त्यत्रो महत्त्व दिनुभयो, हैन? सङ्घको गुणगान गाउनुभयो। त यसको मतलब महाराज, यसको मतलब बुद्धभन्दा पनि सङ्घ नै श्रेष्ठ छ, बुद्धभन्दा सङ्घ नै उच्च छ, गुणवान छ भन्ने कुरा होइन। उपमा दिनुभयो नागसेन भन्तेले, जसरी एउटा बुबा आमाले आफ्ना छोराछोरीहरूको अरूको सामुन्ने कति गुणगान गाउँछ, गाउँदैन? मेरो छोरा यस्तो छ, मेरो छोरा त्यस्तो छ, त्यसरो गुणगान गाउन पाउँदाखेरि आमा बुवालाई खुसी पनि हुन्छ नि, एउटा सन्तुष्ट पनि हुन्छ, एउटा मनमा प्रीति पनि उत्पन्न हुन्छ नि, मेरो छोरा यस्तो छ, मेरो आफ्नो छोरा बेमान छ, आफ्नो छोरा खराब छ, आफ्नो छोरा यस्तो लुच्चा छ, छुच्चा छ भन्नु पर्दाखेरि आमा बुवालाई कति दुख्दो होला। तपाईँहरू पनि आमा बाबा भइसक्यो नि त, छोराछोरीहरूको राम्रो होइन कुशल उन्नति प्रगति अरूलाई सुनाउनु पाउँदाखेरि तपाईँलाई रमाइलो हुँदैन? तपाईँलाई मजा हुँदैन? भएको कुरा के फेरि त्यो नभएको त कसरी, अब नभएको त्यसरी गाउनुहुन्न फेरि। फेरि तपाईँलाई रमाइलो त छ भनेर भनेर चाहिँ भएको नभएको गुणगान गायो भने त मुसावादा हुन्छ नि फेरि, होइन? त्यो चाहिँ अब असत्य कुरा ठहरिन्छ। असत्य कुरा त्यो गुणगान गाएर तपाईँको छोराछोरीहरूलाई चाहिँ माथि पुर्याउँछु भन्नु होला त एक दिन त त्यो असत्य त के हुन्छ, त्यो छर्लङ्ग भइहाल्छ। जे होस् आफ्नो छोराछोरीहरूसँग भएको गुणलाई अर्को साथी भाइ इष्ट मित्र ज्ञाति बन्धु कुनै एउटा मान्छेहरूले चाहिँ अधिकारीहरूको अगाडि, सिपाहीहरूको अगाडि, सेनाहरूको अगाडि, यहाँसम्म कि राजाको सामुन्ने पनि आफ्नो छोराछोरीहरूको चाहिँ वर्णन गर्न पाउँदाखेरि, गुणगान गर्न पाउँदाखेरि बाबुआमालाई कस्तो हुन्छ होला, कस्तो हुन्छ होला। अब राजासम्म नजाउँ, यो सेना अधिकारीहरूसम्म नजाउँ, यो मिलिन्द प्रश्नमा आएकोले मैले भनेको मात्रै हो। तपाईँको इष्ट मित्र ज्ञाति बन्धु अरूको सामुन्ने ल खुसी हुन्छ नि त। मैले फेसबुकमै देखेको छु आफ्नो छोराछोरीहरू कुनै कुनैमा चाहिँ डिग्री पास गरे, मास्टर गरे, पिएचडी गरे भने ए बुवा आमाहरूले छोराछोरीलाई कङ्ग्रेचुलेसन बधाई भनेर तपाईँ पोस्ट गरिरहेको हुन्छ, कति खुसी होइन? त भगवान बुद्धले पनि यो सङ्घको पिता, सङ्घको माता होइन भनेको त भगवान बुद्ध हो नि। त भगवान बुद्धले आफ्नो छोरा, बुवा आमाले आफ्नो छोराछोरीहरूको प्रशंसा गुणगान गाएको जस्तो भगवान बुद्धले पनि आफ्ना छोरा छोरी समान सङ्घको गुणगान गाएको हो। यसको माने यो होइन कि छोराछोरीहरूको गुणगान गायो भनेर बाउ छोराछोरीहरू पनि गुणगानभन्दा कम भयो भन्ने होइन। त्यो छोराछोरी जस्तो सुकै भयो भने बुवा आमाहरूको उसको लागि त देवतै हो नि। उसको लागि उसको बुवा आमा त गुणै गुणले भरिपूर्ण हुन्छ नि। छोराछोरीहरूको लागि बुवा आमा जस्तो गुणवान व्यक्ति यो संसारमा अरू को हुन सक्ला ल भन्नुहोस्। जीवनमा तपाईँहरूको जीवनमा अब त्यो अब बुद्ध छ, गुरुहरू छ, अर्कै कुरा हो। तपाईँको जीवनमा तपाईँलाई बुवा आमाले कति गुण उपकार गरे। माता पितु गुण अनन्तो, अनन्त गुणले सम्पन्न भएको आमा बुवाले पनि आफ्ना छोराछोरीहरूको गुणगान गाउँछ। यसको माने यो होइन कि छोराछोरीहरू अब बुवा आमाहरूभन्दा पनि बढी गुण भएका भए भन्ने कुरा चाहिँ हुन सक्दैन। बुवा आमा भनेको आमा बुवा छोराछोरीको लागि सदा गुणगान नै हुन्छ। त्यसैले चाहिँ भगवान बुद्धले चाहिँ सङ्घको गुणगान किन गाउनुभयो त भन्दाखेरि सङ्घलाई प्रतिष्ठित गराउनको निमित्त, सङ्घको गुणगान संसारलाई प्रतिस्थापित गराउनको निमित्त, हैन, अनागतसम्म पनि भविष्यमा पनि मान्छेहरूले सङ्घको गुण भगवान बुद्धले त गाउनुहुन्छ, हामीले गाउनु पर्दैन भनेर सङ्घको यथार्थ गुणलाई सदा सर्वदा गुणगान गाएर श्रद्धा राखोस्, हैन, गौरव राखोस्। किन त भन्दाखेरि भगवान बुद्ध स्वयंले पनि आफ्नो जीवनमा सङ्घलाई सम्मानित गरेको, सङ्घलाई श्रेष्ठ ठानेर कुशल धर्म सम्पादन गराउनु भएको थियो। त अनागतमा मान्छेहरूले सङ्घको गुणलाई यसरी पनि बुझ्न सकोस्, पाउन् भनेर भगवान बुद्धले गौतमीलाई, प्रजापति गौतमीलाई, हे प्रजापति गौतमी, यो चीवर सङ्घलाई दान दियो, सङ्घलाई दान दियो, यसबाट मेरो पनि पूजा हुनेछ र सङ्घको पनि पूजा हुनेछ। किन त भन्दाखेरि भगवान बुद्ध जीवितमान हुनुहुँदाखेरि सङ्घमा भगवान बुद्ध पनि समावेश छ, सङ्घमा भगवान बुद्ध पनि समावेश छ। त यसको माने भगवान बुद्ध श्रावकहरू नै हुन्, समावेश भयो भनेर होइन। भगवान बुद्ध समावेश चाहिँ छ, तर बुद्ध त बुद्धै हो, बुद्ध त बुद्धै हो। त त्यसपछि यसरी उपमा दिइसकेपछि नागसेन भन्तेले फेरि एउटा उपमा दिनुभयो, महाराज, एउटा वस्त्र दान दिन लगाउँदा सङ्घ बुद्धभन्दा ठुलो र उच्च हुनै सक्दैन। तपाईले भन्ठान्नुभयो कि भगवान बुद्धले त्यो चीवर वस्त्र ग्रहण गर्न योग्य ठान्नु भएन र जसको कारणले उहाँले सङ्घलाई दान दिनुभयो। सङ्घ भनेको बुद्धभन्दा पनि श्रेष्ठ र उच्च हो र भन्ने जस्तो प्रश्न गर्नुभयो नि त मिलिन्द राजाले। नागसेन भन्तेले भन्नुभयो, बुद्ध जतिको श्रेष्ठ, बुद्ध जतिको उच्च उत्तम पनि त व्यक्ति यो संसारमा कोही अरू हुनै सक्दैन। संसारका सारा चिज एकापट्टि र भगवान बुद्ध एकापट्टि राखे पनि भगवान बुद्धको लाख करोड भागको एक भाग पनि हुँदैन। यो संसारको सारा गुण भएका व्यक्तिहरू एक ठाउँमा राखे पनि त्यति हुँदैन। किन? भगवान बुद्धको गुण त अनन्त छ नि। भगवान बुद्ध त गुणसागर अन्तन सागर समान गुण भएको व्यक्तिलाई सारा खोला नारा सबै त सागरमा समाहित हुन्छ भने अब भगवान बुद्ध त्यस्तै हो। अनि अब सबै चिज संसार एकापट्टि राखेर भगवान बुद्धलाई एकापट्टि राखेर दाज्ने हो भने पनि त्यो सकिँदैन कि, त्यो योग्य हुँदैन कि, त्यो त्यति श्रेष्ठ छ भगवान बुद्ध। त्यसैले महाराज, एउटा भगवान बुद्धले आफूलाई प्राप्त भएको चीवर सङ्घलाई दान गराउन लगाउनु भएको हो। यसको माने सङ्घ भनेको बुद्धभन्दा श्रेष्ठ र उत्तम भनेको हुँदैन। जस्तै आमा बुबाले छोराछोरीहरूको सेवा सत्कार गर्छ, उसलाई नुहाइदिन्छ, उसलाई खुट्टा पनि मिचिदिन्छ, उसलाई तेल पनि घसिदिन्छ, होइन? छोराछोरीलाई चाहिँ आमा बुवाले चाहिँ कति सेवा गर्छ, कति सत्कार गर्छ? गर्दैन, गर्छ। त्यसको माने के होइन त भन्दाखेरि ती छोराछोरीहरूभन्दा ती आमा बुवाहरू के भएका, निम्न स्तरको भयो भन्ने कुरा हुँदैन। आमा बुवाले त आफ्नै इच्छाले मैत्री करुणा राखेर छोराछोरीहरूको सुख शान्तिको लागि, उनीहरूको हित उपकारको लागि उनीहरूप्रति माया ममता मैत्री करुणा जगाएर आमा बुवाले आफ्नै इच्छाले सेवा गरेको हो नि, होइन? उसलाई तेल घसिदिएको हो नि, उसलाई आफ्नो काँधमा राखेको हो नि, टाउकोमा बोकेको हो नि, काँधमा बोकेको हो नि, जिउमा बोकेको हो नि, काखमा सुताएको हो नि, छातीमा लेटाएको हो नि। त्यो के को कारणले? मैत्री र करुणाको कारणले। मैत्री र करुणाको कारणले। यसको मतलब अब छोराछोरीहरू आमा बुवाभन्दा श्रेष्ठ भए, उच्च भए भनेको हुँदैन। ती छोराछोरीहरूलाई सदा सर्वदा आमा बुवा भनेको श्रेष्ठ नै हुन्छ, उच्च नै हुन्छ। त्यसरी नै भगवान बुद्धले पनि सङ्घलाई आफ्नो छोरा र छोरी ठान्नुहुन्थ्यो। सङ्घका सम्पूर्ण सदस्यहरूलाई आफ्नै परिवार ठान्नुहुन्थ्यो। त आफ्नो परिवारलाई मैत्री करुणा राखेर उनीहरूको गुणगान गाउनु, उनीहरूलाई प्रतिष्ठित गराउनुको निमित्त योगदान गर्नु भनेको त आफ्नै इच्छाले भगवान बुद्धले त्यो गर्नुभएको हो, आफ्नै इच्छाले गर्नुभएको हो। जसरी आमा बुवाले आफ्ना छोराछोरीहरूको सेवा गर्छन्, सत्कार गर्छन्, छोराछोरीहरूलाई चाहिँ के के गर्छन्, के के गर्छन्, आमा बुवाले तपाईँलाई भनिरहन आवश्यकै छैन, तपाईँले के के गर्नुभयो। छोराछोरीहरूको घोडा पनि बने होला, छोराछोरीलाई टाउकोमा पनि राखे होला, छोराहरूलाई काँधमा पनि बोके होला। छोराछोरीलाई त आमा बुवाले राख्छ नि त, अर्को छोराछोरी राख्छन्, राख्दैन नि। त्यसको माने छोराछोरीहरू आमा बुवाहरूभन्दा श्रेष्ठ र उच्च हुँदैन। जसरी आमा बुवाले इच्छा अनुसार नै छोराछोरीहरूको सेवा सत्कार आदर गौरव गर्छन्, त्यसरी नै भगवान बुद्धले पनि सङ्घको अनागतमा सङ्घलाई प्रतिष्ठित गराउनको निमित्त अनागतमा मान्छेहरूले सङ्घको महत्त्वलाई बुझुन्, सङ्घको वास्तविकतालाई चिनुन्, सङ्घको आवश्यकतालाई चिनुन्। बुद्ध जस्तो व्यक्तिले पनि जीवित मान अवस्थामा सङ्घलाई पूजित गरेर जानुभयो भनेपछि कति महान हुन्छ भनेर मान्छेहरूले पनि त्यो दृष्टिलाई धारणा राखुन् भनेर भन्नुभयो। त्यसपछि फेरि अर्को एउटा भन्नुभयो, जसरी महाराज राजालाई प्राप्त भएको कोसेली, राजालाई आयो कसैले भेट्न आयो, कोसेलीहरू दिन आए, राजालाई त अब के हो र, कोसेली भनेको त जति भए पनि के फरक पर्छ र, राजा भइसकेपछि अपुग नपुग भनेको के पनि हुँदैन। तैपनि राजालाई मान्छेहरूले कोसेली दिइरहेको हुन्छ, यसको माने यो होइन कि राजाले आवश्यक भएर त्यो दिएको होइन, राजाप्रति गौरव र श्रद्धा राखेर दिएको हो त्यो। यद्यपि तपाईँले दिएको त्यो कोसेली राजाको लागि के कामै नलाग्न सक्ला, तर राजालाई त्यो कोसेली पायो भने राजाले गौरव राखेको ठहरिन्छ, होइन? त्यसो हिसाबले राजालाई त कोसेली दिन्छ। त राजाले आफूलाई प्राप्त भएको त्यो कोसेली आफूलाई प्रिय लाग्ने कुनै पनि व्यक्ति, कुनै पनि सिपाही, कुनै पनि सेना, कुनै पनि राजकर्मचारीहरू, कुनै पनि तपाईँको सेनापतिहरू, कुनै पनि पुरोहितहरूलाई त्यो कोसेली दिए, आफूलाई प्राप्त भएको त्यो कोसेली सेनालाई दिए, सेनापतिलाई दिए, पुरोहितहरूलाई दिए भने त्यो राजालाई दिएको त्यो कोसेली प्राप्त गर्ने सेना, पुरोहित र तपाईँको सेनापति के राजाभन्दा अब ठुलो हुन्छ, राजाभन्दा श्रेष्ठ हुन्छ, राजाभन्दा उच्च हुन्छ? नागसेन भन्थ्यो त्यो त हुँदैन, त्यो त राजाले इच्छा गरेर अनुकम्पा राखेर दिनुभएको। त्यो सेनाहरू त राजाको आज्ञा पालन गर्ने व्यक्तिहरू कसरी राजाभन्दा ठुलो हुन सक्छ? त्यस्तै हो महाराज, भगवान बुद्धले नै अनुकम्पा राखेर सङ्घलाई चीवर दान गराउनु भएको हो। सङ्घ भनेको त बुद्धको चेलाहरू, बुद्धका छोराछोरीहरू, बुद्धका शिष्यहरू, बुद्धका अनुयायीहरू, बुद्धको शिक्षालाई अपनाएर जीवन धन्य पारेर जाने अनुयायीहरू, हैन? महाराज, त्यति बेला भगवान बुद्धको मनमा के उत्पन्न भएको थियो त भन्दाखेरि सङ्घलाई पूजित गर्नु योग्य छ, सङ्घलाई सधैँ पूजित गर्नु योग्य छ यो संसारमा। किन त भन्दाखेरि तथागत बुद्धहरूले 4 असङ्ख्य 1 लाख कल्प पारमिता पुरा गरेर बुद्धत्व ज्ञान त लाभ गर्नुहुन्छ र धर्मलाई प्रचार प्रसार गर्नुहुन्छ।
र त्यो धर्मलाई यो संसारमा चिरस्थायी गरिरहने। तथागत भगवान शास्ताको महापरिनिर्वाण पछि पनि यो संसारमा धर्मको फलहरू प्रशस्त फलाइरहने, फुलहरू त प्रशस्त फुलाइरहने, मार्गहरू प्रशस्त निर्माण गरिरहने कार्य त कसले गर्छ? सङ्घले नै गर्छ। त्यसैले सङ्घ भनेको यो संसारमा सधैँ पूजित हुन योग्य छ। त्यसैले भगवान बुद्धले आफूलाई प्राप्त भएको त्यो चीवर पनि सङ्घलाई प्रदान गर्नुभएको, सङ्घलाई प्रदान गर्नु हैन। त्यसैले महाराज भगवान बुद्ध आफूलाई गरिएको सत्कार, सम्मान, गौरवको मात्रै प्रशंसा गर्नुहुन्न। संसारमा प्रशंसनीय योग्य व्यक्तिहरूको पनि प्रशंसा गर्नुहुन्छ भगवान बुद्धले। त्यसमध्येमा भगवान बुद्ध त स्वयं यो संसारमा प्रशंसनीय पूजनीय व्यक्ति त हुनै भयो, यो कुरामा त दुई मत हुनै भएन, हैन। साथसाथै यो संसारमा सङ्घ पनि त्यत्तिकै पूजनीय, पूजा गर्न योग्य भएको कारणले गर्दाखेरि भगवान बुद्धले पूजा गर्न योग्य व्यक्तिहरूको लागि पूजा गरोस् संसारमा अनागतमा सम्म पनि। त सङ्घ भनेको त सदा यो संसारमा पूजा गर्न योग्य हुन्छ। त यस्तो व्यक्तिलाई हैन सबैको लागि एउटा आदर्श बनोस्, सबैको लागि एउटा नमुना बनोस्, सबैले यो चिजलाई अनुसरण गरेर आफ्नो जीवन धन्य पार्न सकोस् भनेर भगवान बुद्धले जीवित कालमा नै सङ्घलाई त्यसरी गौरव राखिएको, सम्मान गरिएको, आफूलाई प्राप्त भएको त्यो चीवर पनि सङ्घलाई दियो, सङ्घलाई दियो, महत्त्व दिएको के हैन। तपाईको मज्झिम निकाय धम्म दायाद सूत्रमा पनि भगवान बुद्धले भन्नुभएको छ। हुन त भगवान बुद्धले हे भिक्षु हो, अल्पेच्छा नै सबैभन्दा पूज्य र प्रशंसनीय हुन्छ, यो धम्म दायाद सूत्रमा भन्नुभएको छ। अल्पेच्छा सबैभन्दा पूज्य र प्रशंसनीय हुन्छ, तर महाराज सारा लोकमा यस्तो कोही अर्को व्यक्ति छैन जो तथागत भन्दा पनि बढी पूजनीय होस्, बढी उच्च होस्, श्रेष्ठ होस्। तथागत नै यो संसारमा श्रेष्ठ पूजनीय हुनुहुन्छ। उहाँ जस्तो अल्पेच्छा व्यक्ति यो संसारमा अरू को हुन सक्ला? कोही पनि हुन सक्दैन, कोही पनि हुन सक्दैन। त्यसैले पनि हामी त्रिरत्नमा बुद्ध रत्न, धर्मरत्न, सङ्घरत्न भनेर भन्छौँ नि। बुद्ध रत्नलाई नै हामीले सुरुमा वन्दना गर्छौँ, बुद्ध रत्नलाई नै हामी सङ्घ रत्नलाई चाहिँ हामी वन्दना गर्छौँ, हैन। र संयुक्त निकायमा यो चाहिँ देवताहरूद्वारा नै एउटा प्रशंसा गरिएको छ कि राजगृहको पहाडहरूमध्ये, राजगृहहरूको पहाडहरूमध्ये विपुल गिरी नै श्रेष्ठ छ। हिमालय पर्वतहरूमध्ये श्वेत यानि कि सुमेरु पर्वत श्रेष्ठ छ। तारागणहरूमध्येमा यो धरतीको लागि सूर्य नै श्रेष्ठ छ। जलाशयहरूमध्येमा यो संसारमा समुद्र नै श्रेष्ठ छ। नक्षत्रहरूमध्येमा चन्द्रमा नै श्रेष्ठ छ। देवसहित लोकमा, देवसहित यो लोकमा बुद्ध नै अग्र र श्रेष्ठ छ भनेर संयुक्त निकायमा देवताहरू र मानिसहरूका बीच भगवानका सामु उभिएर मानवगामिक नामक देवपुत्रले यसरी भन्नुभएको छ। यो मान्छेले भनेको, देवताहरूले पनि भनेको, बुद्ध जस्तो अग्र श्रेष्ठ व्यक्ति यो संसारमा अरू कोही पनि हुन सक्दैन, हैन। त्यसैले चाहिँ भगवान बुद्धको यो शिक्षालाई हामीले धारण गर्ने हो भने, पालन गर्ने हो भने भगवान बुद्ध आफू श्रेष्ठ भइकन पनि सङ्घ भनेको सदा पूजनीय हुनुपर्छ भनेर अनागतको त्यो विषयलाई जानेर बुझेर मान्छेहरूले अनागतमा सङ्घको गुण स्मरण गरेर सधर्मलाई ग्रहण गर्न सकुन् भन्ने एउटा आदर्श बनोस् भनेर तथागत भगवान बुद्धले प्रजापति गौतमीलाई आफूलाई प्राप्त भएको चीवर पनि सङ्घलाई दान गराउनु भएको हो, हैन? र धर्म सेनापति सारीपुत्र स्थविरले पनि भन्नुभएको छ, भगवान बुद्धको दाहिने हात सारीपुत्र महास्थविर, प्रज्ञामा एतदग्ग सारीपुत्र महास्थविर भन्तेले पनि के भन्नुभएको छ भने मार सेनालाई दमन गर्ने बुद्धमा एकान्तत श्रद्धा राख्ने, बुद्धको मात्र शरणमा जाने, तथागत भगवान शास्तालाई वन्दना गर्ने व्यक्ति भवसागरलाई पार गर्न सक्छ। यानि कि यसको मतलब के हो त भन्दाखेरि बुद्धं शरणं गच्छामि भन्ने मुखले मात्र होइन, वचनले सम्मै बुद्धं शरणं गच्छामि भन्ने व्यक्ति। किन त भन्दाखेरि बुद्ध भनेको यो संसारमा श्रेष्ठ उत्तम पनि त सम्पूर्ण मनुष्य देवता र ब्रह्माहरूको लागि पनि उपकार गर्न सक्ने, हित गर्न सक्ने, उनीहरूको दुःख पनि निवारण गर्न सक्ने, त्यस्तो मार्ग प्रशस्त गर्न सक्ने यो संसारमा अरू कोही छ भने त्यो भगवान बुद्ध नै हो। त्यसैले सारीपुत्र भन्तेले यसो भन्नुभएको छ, बुद्धलाई वन्दना गर्ने, बुद्धको शरणमा जाने, बुद्धप्रति अगाध श्रद्धा राख्ने त्यस्ता व्यक्तिहरू भवसागरबाट तर्न सक्छ। सम्पूर्ण दुःख, जाति जरा व्याधि मरण दुःखबाट मुक्त भएर जन्म र मरणको यो भवचक्रबाट छुटकारा पाउने हो भने भगवान बुद्धप्रति श्रद्धा राख्नुहोस्, भगवान बुद्धको शरणमा जानुहोस्, भगवान बुद्धलाई वन्दना गर्नुहोस्, यानि कि पूजा सत्कार आदर गौरव राखेर जीवन सम्पादन गर्नुहोस्। भवचक्रबाट तपाईँ बिस्तारै मुक्त भएर जानुहुनेछ, हैन? त्यसैले भगवान बुद्धले पनि के भन्नुभएको छ भन्दाखेरि भिक्षु हो, बहुजन हित र बहुजन सुखको लागि लोकलाई अनुकम्पा राख्नको निमित्त, मनुष्य र देवताहरूको भलाइ उपकार उद्धार गर्नको निमित्त यो संसारमा तथागत भगवान शास्ता नै एउटा सामर्थ्यवान व्यक्ति हुनुहुन्छ, सार्थक व्यक्ति हुनुहुन्छ। सम्यक सम्बुद्ध तथागत भगवान शास्ता भनेको सानोतिनो तपाईँहरूले नसोध्दै नसोध्नुहोस्। त्यस्ता महान व्यक्ति जसले मनुष्य देवता ब्रह्माहरूको सम्पूर्ण दुःखको कारणलाई पनि, दुःखको जरालाई पनि उखेलेर फ्याँकेर सम्पूर्ण दुःखको सागर तारेर परम सुख शान्त, अब फेरि एकपल्ट दुःख हुन्छ, फेरि एकपल्ट दुःख भए भन्नै नपर्ने गरी निर्वाण धर्मलाई साक्षात्कार गराउने त्यस्ता तथागत भगवान शास्ता सँग कुनै पनि चिजको दाँजो गर्नै मिल्दैन। त्यसैले भगवान बुद्धलाई अद्वितीय भनिन्छ, अतुलनीय भनिन्छ। महाराज मिलिन्द, त्यसैले तपाईँलाई लाग्यो होला आफूले त्यो चीवर प्राप्त गर्न अयोग्य ठानेर भगवान बुद्धले सङ्घलाई दान गराउनु भएको हो कि, या त आफूभन्दा पनि सङ्घ उच्च श्रेष्ठ भएको कारणले भगवान बुद्धले चीवर सङ्घलाई दान गराउनु भएको हो कि भन्ने तपाईँले जुन दुविधा भएको छ, तपाईँले जुन शङ्का भएको छ, तपाईँले जुन संशय भएको छ, निवारण गर्नुहोस्, निवारण गर्नुहोस्। एउटा आमा बुवाले आफ्नो छोराछोरीलाई के के गर्छ, मैत्री राखेर, करुणा राखेर, इच्छाले गर्छ। त्यसरी नै भगवान बुद्धले सङ्घलाई आफ्नो छोराछोरी ठान्नुहुन्छ, मैत्री राख्नुहुन्छ, करुणा राख्नुहुन्छ र अनागतमा आफू महापरिनिर्वाण भएर गइसक्दाखेरि पनि यो सङ्घको महत्त्व अनागतमा पनि सदा सर्वदा छाइरहोस्, आखिर त शासनलाई दीर्घकालसम्म चिरस्थायी गरिरहनको निमित्त सङ्घले नै यो धर्मलाई डोर्याउने हो नि। मैले त बीजारोपण गर्ने हो, त्यो बीजारोपणलाई पालन पोषण गरेर हुर्काउने, पछि पछि त यो फलहरू दिँदै पछि पछि यो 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 धर्मको वृक्षलाई चाहिँ हैन दीर्घकालसम्म चिरस्थायी गरिरहने त सङ्घले गर्छ। त्यसैले सङ्घको महिमा यो संसारले बुझुन्, सङ्घको महत्त्व, सङ्घको विशेषता, सङ्घको गुणलाई सबैले चिनुन् भनेर नै भगवान बुद्धले यसरी आफूलाई प्राप्त गरेको त्यो चीवर सङ्घलाई प्रदान गर्नुभएको हो। महाराज, यसमा कुनै शङ्का गरिरहनु, दुविधा गरिरहनु आवश्यक छैन। अब त बुझ्नुभयो नि भनेर नागसेन भन्तेले भन्नुहुँदाखेरि मिलिन्द राजाले बुझे त के भन्नुभयो? साधु साधु भन्ते नागसेन, मैले बुझेँ, मैले बुझेँ, तपाईँले जे भन्नुहुन्छ त्यो कुरालाई म सहर्ष स्वीकार्दछु कि बुद्ध भनेको त श्रेष्ठ हुन्छ, बुद्ध भनेको त पनित हुन्छ, उत्तम उत्तम हुन्छ। यो लोकमा बुद्धसँग दाज्ने योग्य कुनै पनि व्यक्ति हुँदैन। त सङ्घलाई आफूलाई प्राप्त भएको चीवर सङ्घलाई दिनु भनेको सङ्घको एउटा आदर्श, सङ्घको एउटा महिमा अनागतसम्म पनि त्यसरी नै फैलोस् जसरी अहिले फैलिरहेको छ। भगवान बुद्धको त्यति बेलाको समय त भगवान बुद्ध जस्तो व्यक्तिले पनि सङ्घको महत्त्वलाई, सङ्घको महिमालाई त्यसरी चाहिँ प्रकाशित प्रतिष्ठित गराउनु भएको छ भने मान्छेहरूले पनि भविष्यमा पनि ओहो सङ्घको महत्त्व त साह्रै छ भो, सङ्घको महत्त्व त साह्रै छ। सङ्घ बिना त यो संसारमा सधर्मको ज्योति त बलिरहँदैन त, यो त निभिन्छ। त्यसैले सङ्घको धर्मको ज्योति सदा बालिरहनको निमित्त सङ्घको महिमा, सङ्घलाई प्रतिष्ठित गराउनुपर्छ। त्यसैले मैले तपाईँहरूलाई भने नि, सङ्घको महिमा, सङ्घको प्रतिष्ठा तपाईँले बुझ्नुभयो भने छोराछोरीहरू त त्यहीँ त भन्ते गुरुमा बनाउँछ भने, अब नबुझ्नेहरूले त तानेर ल्याउँछन् पनि होइन, त्यो आफ्नै ठाउँमा होला, त्यो आफ्नो कारण पनि के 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 पनि होला होइन, कुनै कुनै कारण अब संस्कारै नभएको मान्छेहरू त आइहाल्छ, त्यो आफ्नै ठाउँमा होला। तर भगवान बुद्धको चाहिँ धर्मको अंश लिने भनेर चाहिँ अशोक महाराजले एउटा भिक्षुलाई सोधेको थियो नि त। 84,000 धर्म स्कन्ध छ भन्ने थाहा पाएपछि अशोक महाराजले, त्यस्तो हिंस्रक त्यो राजा, 84,000वटा चाहिँ चैत्य र बिहारहरू बनाइदिएको ल अशोक महाराजले धर्म पूजा गर्ने भनेर। त्यो सोधे, मैले अब धर्म बुद्धको अंश मैले लिए कि लिएन होला? एउटा भिक्षुले भन्नुहुन्छ अशोक महाराजलाई, साँच्चैकै बुद्धको अंश लिने हो भने आफ्नो छोरा या छोरी बुद्ध शासनमा हामीले दान गर्न सक्यौँ भने सही मानेमा है, सही मानेमा त्यति बेला बुद्धको अंश दिएको ठहरिन्छ भनेपछि अशोक महाराजले आफ्ना छोराछोरीहरूलाई चाहिँ त्यति बेला भिक्षु र भिक्षुनी बनाएको। सङ्घमित्रा र महेन्द्र श्रीलङ्कामा धर्म प्रचार प्रसार गराउनु गएको त्यो अशोक महाराजको छोराछोरीहरू त हो नि। राजा भए पनि आफ्ना राजकुमार र राजकुमारीलाई चाहिँ प्रवचन गराएको आफ्नो बुद्ध शासनको अंश लिनुपर्छ भनेर। त्यस्ता आमा बुवा त कहाँ पाउँछ? पाउँदै पाउँदैन। कसैले पनि भन्दैन जा छोरा तिमी प्रवचन भिक्षु बन्न जा, जाऊ छोरी तिमी चाहिँ अनागारिका गुरुमा बन्न जा भन्ने भन्छ? गाह्रो छ नि, भन्दैन। त कोही कोही त्यस्ता संस्कार भएकाहरूले त साँच्चैकै त्यस्तो पनि व्यक्तिहरू कम छ, तर पाउँछ, नपाउने पनि होइन फेरि होइन। त्यसैले सङ्घको महिमा भगवान बुद्धले नै प्रतिस्थापित गर्नुभएको यो एउटा घटना आज मैले तपाईँलाई सुनाएँ, तपाईँले पनि शान्त दान्त भएर सुन्नुभयो। सबैलाई धेरै धेरै साधुवाद। आजको देशना यहीँ टुङ्ग्याएँ। सबैले सुनिदिनु भयो, सेयर गर्नुहोला, लाइक गर्नुहोला, कमेन्ट गरिदिनु होला र साथसाथै अरूलाई पनि सुनाउनु होला, जसको कारणले सबैको हृदयमा धर्मको ज्योति फैलियोस्, धर्मको फुल फुलोस् होइन, धर्मको अब बीजारोपण होस्। किन त भन्दाखेरि यो मिलिन्द प्रश्न भनेको धेरै गम्भीर, धेरै महत्त्वपूर्ण यो ग्रन्थ हो। हामी सबैले यसलाई अध्ययन गर्नुपर्छ। एउटा एउटा विषयहरू आउँछ, मैले एउटा एउटा विषयहरूलाई उत्थान गर्दै देशना गर्दै आइरहेको छु।
सबैले सुनिदिनु भयो, त्यसको लागि साधु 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 भन्दै अन्तमा पुण्यानुमोदन गर्नुपर्ने समय आएको छ। यो पुण्यको आनुभावले विशेषतः श्रद्धेय गुरुवर ज्ञानपूर्णिक महास्थविर भन्ते लगायत स्याडो उपन्दिता विवंश लगायत सम्पूर्ण गुरुजनहरूमा देवता, मनुष्य, सत्व, प्राणी र तपाई हामी सबैका बितेर जानुभएका ज्ञाति बन्धुहरूको लागि पनि यो पुण्य प्राप्त होस् भनेर आशिका गर्दै पुण्यानुमोदन गरौँ। भवतु सब मङ्गलम्। इदं नो ञातीनं होतु सुखिता होन्तु ञातयो। इदं नो ञातीनं होतु सुखिता होन्तु ञातयो। इदं नो ञातीनं होतु सुखिता होन्तु ञातयो। एतावता च अम्हेहि सम्भतं पुण्यसम्पदं सब्बे देवानुमोदन्तु सब्बसम्पत्तिसिद्धिया। एतावता च अम्हेहि सम्भतं पुण्यसम्पदं सब्बे सत्तानुमोदन्तु सब्बसम्पत्तिसिद्धिया। एतावता च अम्हेहि सम्भतं पुण्यसम्पदं सब्बे भूतानुमोदन्तु सब्बसम्पत्तिसिद्धिया। साधु, साधु, साधु। भवतु सब्ब मङ्गलं। सबैको दिन मङ्गलमय होस्, कल्याणमय होस्। सबैलाई साधुवाद।